सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो ना.सु. तथा खरिदारको एक दिने बृहत निःशुल्क अन्तर्क्रिया कक्षामा यहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। जति पनि साथीहरू हामीलाई फेसबुक पेजबाट जोडिनुभएका तथा प्रत्यक्ष रूपमा जुममा सहभागिता जनाउनु राख्नुभएका यहाँहरू सबैजना साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दछौँ। र साथसाथै यहाँहरू फेसबुक पेजबाट जोडिने साथीहरूले कृपया सकेसम्म तपाईँहरू जुममा नै प्रत्यक्ष रूपमा जोडिएर चाहिँ सहभागिता जनाउनुहोला, ताकि तपाईँहरूका केही जिज्ञासाहरू, केही कमेन्टहरू, केही प्रश्नहरू त्यस्तो सोध्नु पऱ्यो भने चाहिँ हामीले डाइरेक्ट सिधै हामीले जुमबाट तपाईँले च्याट गर्नुभयो भने चाहिँ हामीले प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूका जिज्ञासाहरू सम्बोधन गर्न पाउँछौँ। सो जुममा नै जोडिनु होला। र अब ढिलो नगरिकन हामीहरू आजको अन्तर्क्रिया कक्षालाई चाहिँ अगाडि बढाउँछौँ र त्यसपछि अन्तिममा तपाईँहरूका केही जिज्ञासा, तपाईँहरूका केही प्रश्नहरू, प्रशासनिक कुराकानीहरू होइन, त्यो अन्तिममा चाहिँ यहाँहरूलाई जानकारी गराउने नै छौँ। र आजको लागि हाम्रो आदरणीय गुरु कुमार तिमिल्सिना सर यहाँहरूमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो अन्तर्क्रिया कक्षा अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार। हजुर।
नमस्कार सर, नमस्कार।
ए हुन्छ, सरले सुरु गरिदिनु होला सर।
ल सबैलाई नमस्कार है। ल अब म तपाईहरुलाई यो कसरी ना.सु. खरिदारमा छिटो जाइरहने अब यहाँ हेर्नुहोस् है, अहिले हामी यो ना.सु. खरिदारको अभिमुखीकरण कक्षामा छौँ। यसको अर्थ हामीले कसरी छोटो समयमा ना.सु. खरिदार पहिल्यै विज्ञापनमा पहिलोचोटिमा नाम निकाल्ने। तपाईँ धेरै बजारमा कुरा पनि सुन्नुभयो होला, कमजोरलाई हेप्छन्। यो संसारभरिकै नियम त्यही हो। कमजोर भयो कि त्यसले हेपाइ खायो। संसारभरिको प्रकृतिको नियमै त्यही रहेछ। त्यही भएर कमजोर चाहिँ बन्दैन भन्ने पहिलो शर्त। अब कसरी, अब जसलाई पनि माथि जान मन हुन्छ त्यसलाई कसरी छिटो सफलता प्राप्त गर्ने, त्यो कुरा म तपाईँलाई क्लियर गर्छु। पहिला किन हेप्छन् भने तपाईँले अहिलेसम्म संसारभरिको नियम थाहा तपाईँलाई। मन्दिरमा बलि दिँदा कसलाई दिन्छन् भन्दा मन्दिरमा धर्मका नाममा बलि दिन्छ। त्यो बलि दिँदा कसलाई दिने भन्दा त्यही बाख्रो, बोका, खसी, कुखुरा, हाँस जुन कमजोर छ त्यहाँ लिएर अहिलेसम्म हात्तीलाई बलि दिए थाहा छैन, बाघलाई बलि दिए थाहा छैन, छैन नि। मन्दिरमा लगेर बाघलाई बलि दिँदा त धर्मै हुन्थ्यो होला नि, सक्छ नि त। कमजोर हुनु भनेको जो कमजोर छ उसलाई हेप्छन्। त्यस कारणले हामी चाहिँ अहिले नै अब्बल बन्नु पर्यो। अब कसरी गर्ने त, म त्यसको तपाईँलाई यो रिटर्न पेपर प्लस फर्स्ट पेपरको सबै स्ट्राटेजिकल्ली कसरी जाने, म ना.सु. खरिदारलाई फोकस गरेर त्यो अफिसरलाई पनि प्रयोग हुन्छ, तर अफिसरमा चाहिँ अलिकति कोर्स अलिक एडभान्स भएको हुनाले त्यही अनुसार हुन्छ, तर सिस्टम त सबैमा एउटै हो। ना.सु. खरिदारलाई पहिल्यैचोटिको विज्ञापना कसरी चाहिँ सफल हुने त, कसरी 10 चोटि जति बन्ने त? सबभन्दा पहिला आफैमा विश्वास हुने, म सक्छु भन्ने चाहिँ तपाईँलाई भित्र चाहिँ एउटा भाव हुनु पर्यो, आत्मविश्वास हुनु पर्यो। त्यो सक्दैन भन्ने नै होइन, त्यो जीवनै यस्तो छ कि त्यो नसक्ने भन्ने हुन्छ भने। त्यसमा पहिला सबभन्दा पहिला त आत्मविश्वास, I can do, I have to do, सकियो। त्यो उसका लागि डिजर्भ गर्ने मान्छे म हो, मैले नसके कसले सक्छ?
अहिले नसके कहिले सकिन्छ? त्यो त्यहाँबाट सुरु गर्नु पर्यो। त्यो अरूलाई भनेर हिँड्ने होइन। अरूलाई त नाम निकाल्नु न, तपाईँले त्यहाँ पत्रिकातिर देख्नुहुन्न, पहिलोचोटिमा 5वटा ठाउँमा अफिसर निक्लियो भनेर अनि त पत्रिका आइहाल्छ नि। मैले यति दुःख गरी भन्नै पर्दैन, तपाईँ त्यहाँ भसी अरूले नै चर्चा गर्न थालिहाल्छन्। त्यसै तपाईँको नाम भनेपछि तपाईँले सबभन्दा पहिला आत्मविश्वास हुनु पर्यो, म सक्छु भन्ने हुनु पर्यो, मै नसके कसले सक्छ भन्ने हुनु पर्यो। अहिले नसके कहिले सक्छ, सबभन्दा पहिला भित्र चाहिँ त्यो फेरि सक्ने पनि हो है, फेरि हुन्छ त्यसै सक्छु भन्ने चाहिँ होइन, तर त्यसलाई त्यो चाहिँ सपना जस्तो देखेर त्यो फन्टासीमा रमाउनु चाहिँ भएन। त्यसलाई कसरी प्र्याक्टिकलमा लाने म त्यो पनि उयो भन्छु होइन, कसरी त्यसलाई चाहिँ प्र्याक्टिकल उसमा चाहिँ फिल्डमा त्यसलाई चाहिँ युज गर्ने, कसरी सफल बन्ने म त्यो भन्छु। एउटा म सक्छु भन्ने आत्मविश्वास हुनु पर्यो। मलाई त्यहाँ पुग्नलाई 10 पटकै लाग्छ, 10 प्रयासै लाग्छ भन्ने कुरा नि ढुक्क हुनु पर्यो। 10 प्रयासमा म सफल हुन्छु भन्ने कुरा नि ढुक्क हुनु पर्यो। समय लाग्छ, धेरैचोटि तपाईँले दिनुपर्छ, तर यसको अर्थ लोकसेवा फर्म भरे जहाँ जहाँ मात्रै गरेर दिने भन्ने होइन। 10 पटकै प्रयासमा तपाईँ सफल हो, तपाईँ 10 पटकै असफल पनि हो, एकैचोटिमा सफल बनिँदैन। तर यो 10 पटक चाहिँ, यो 10 प्रयास चाहिँ लोकसेवाको हलको विज्ञापन भरेर फर्म भरेर होइन। त्यो विज्ञापन फर्म भरेर त एकैपटक हो। तपाईँले घरमा आफूले अभ्यास गर्दा चाहिँ जसरी 10वटा जाँच दिइन्छ त्यसै गरी घरमा 10वटा अभ्यास चाहिँ हामीले गर्छौँ। त्यो फर्स्ट पेपरको पहिला एउटा लेभलमा पढ्छौँ, पढेर 10वटा इक्जाम सेट घरमा दिन्छौँ। अनि रिटर्नको टाइम जसरी हामी जाँच हलमा इमान्दार भएर मेरो जिन्दगी नै यही हो भनेर जाँच हलमा गएर दिन्छौँ, त्यसै गरी घरमा बसेर दिन्छौँ टाइम हेरेर। अर्काका लागि चाहिँ हामीले एकैपटकमा नाम निकालिदिन्छौँ एकैपटकमा, तर आफ्नो लागि चाहिँ 10 पटक। म तपाईँलाई मेरो एक्सपिरियन्स सेयर गर्छु। म अफिसर पनि पहिलोचोटिमा 1 नम्बरमा पास भएको हो, उपसचिव पनि पहिलोचोटिमा म 1 नम्बरमा पास भएको, तर म त एकैचोटिमा पास भएको होइन। म घरमा मैले त्यस्ता 30वटा चाहिँ अभ्यास, 30 सेट प्रश्न चाहिँ 3 घन्टा घडी हेरेर इक्जामको बेसमा उठ्दै नउठिकन लेखेर, अनि मैले के गर्थेँ भन्दा सेट 1 को यो सेट 1, सेट 2, सेट 3, सेट 4, अनि तपाईँको यो सेटभन्दा यहाँ पुग्दा कति अन्तर आयो यसलाई कम्पेरिजन गर्ने, अनि यो 4 भन्दा 10मा कति फरक आयो त्यो कम्पेरिजन गर्ने, 30वटा जाँच दिएँ। मेरो लागि त म 31 चोटिमा अफिसर भएको, तर लोकसेवाको जाँचमा चाहिँ म एकैचोटिमा भएको हो। सत्य के हो भने म एकैचोटिमा लोकसेवामा 1 नम्बरमा पास भएको नि सत्य हो, म 31 चोटिमा पास भएको नि सत्य हो, यी दुइटै सत्य हो। यो जुन मैले घरमा बसेर 3 घन्टाको समयमा क्वेसनलाई पहिला त्यो पुराना क्वेसन लिएर इमान्दारपूर्वक जाँच हल जस्तो हुन्छ त्यसलाई 1 इन्च पनि यताउति चाहिँ ख्याल ख्याल नगरिकन मैले आफूमा चाहिँ इमान्दार भएर मैले 30वटा सेट चाहिँ घरैमा बसेर जाँच दिएँ। 30वटा सेट लेख्दाखेरि त त्यो मान्छेको त लेभल त हावातान आएर बसेर त लेखिँदैन नि त। सेट 1मा एउटा प्रश्न हुन्छ, 2मा अर्कै प्रश्न हुन्छ, 3मा अर्कै प्रश्न हुन्छ, के के दोहोरिहाल्छ पुराना क्वेसनहरू, यी इन्स्टिट्युटतिर दिएका क्वेसनहरू, यी सबै खालका चाहिँ इमान्दारपूर्वक 30 सेट गरौँ। 31 चोटिमा त्यो मान्छे पास नहुने हुन्छ, अब्बल गर्ने नहुने हुन्छ। हामी चाहिँ के हुन्छ भने अब पर्सि विज्ञापन हुन्छ अनि पढ्न थाल्ने, अब के को पढ्न भ्याउनु त्यो पाना पल्टाएर भयो। अनि फेरि यहाँ यो हाम्रो मार्केट पनि कस्तो छ भने बेकुप मार्केट, हामीले पनि बिहारेछौँ कि अब त विज्ञापन भएपछि यहाँ ल यहाँ हुन्छ 2 महिना के चाहिँ दिनु छ ल भन्नु, दिनु चाहिँ के छ ल 2 महिनामा? त्यो केही न केही कमजोर मान्छेलाई कसरी पास हुने लेभलमा बनाइन्छ? त्यो हुँदैन, त्यो ढुक्क हुनुहोस्। भनेपछि तपाईँले पढ्ने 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 अभ्यास गर्ने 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 गर्ने, यसरी मैले तपाईँलाई पनि म 30वटा सेट, म तपाईँलाई 30वटा भन्दिनँ, तपाईँलाई 10वटा नै सक्नुहुन्छ, मलाई 30वटा लाग्यो, म 30वटा गरेँ। मैले हरेक दिन लेख्थेँ, 2 महिनामा एक दिन बिराएर, एक दिन फर्स्ट पेपर, एक दिन सेकेन्ड पेपर अथवा थर्ड पेपर अथवा फोर्थ पेपर, त्यसरी 2 महिना, आज फर्स्ट पेपरको, भोलि सेकेन्ड पेपरको, पर्सि थर्ड पेपरको, अर्को दिन फोर्थ पेपरको, फेरि फर्स्ट पेपर, त्यसरी 60वटा सेट रिटर्नकै 30वटा गरेँ, अनि फर्स्ट पेपरको, अनि 60वटा जाँच दिने मान्छे फेल हुने, अनि त्यो भर्खर आएर चाहिँ पढ्ने मान्छे पास हुने हुन्छ। त्यो त तपाईँको त्यो त्यसले कुन चाहिँ लेखेन, कुन चाहिँ क्वेसन आएन, त्यो चाहिँ फेरि त्यो टपिक पढिन्छ, त्यो टपिकमा अभ्यास गरिन्छ, अनि हुन्छ। यहाँ सत्य कुरै नबताइदिने, ए तिमीहरूले पढेनौ, तिमीहरू कमजोर, तिमीहरू चाहिँ खाडीतिर जाओ, तँ यस्तो भन्ने हुन्छ। यहाँ त्यही थाहा नपाएर पढ्न आएको, त्यो आइडिया नभएर पढ्न आएको। तपाईँ पढ्न आएको नजानेर होइन, तपाईँको जान्ने त भइरहेको हुन्छ हो। 10 प्रयासमा, 10 प्रयास भने चाहिँ तपाईँले त्यो लोकसेवामा गरेर, लोकसेवामा त एकै पटकमा भनेको छु मैले। ए त्यस्तालाई त हामीले पनि देखाउन जाने होइन नि त। हामी 10 पटक होइन, म 30 पटक यहाँ 31 पटकको म अफिसर हो कि, 31 प्रयासबाट अफिसर भएको मान्छे हो। तर लोकसेवामा चाहिँ एकै पटकमा एकै नम्बरमा हो कि, फेरि त्यो पनि सत्य हो। म लोकसेवाको त्यो विज्ञापनमा चाहिँ एकचोटिमा एकै नम्बर आयो, तर मेरा लागि त म त 31 प्रयासमा हो नि त, 31 प्रयासमा हो। भनेपछि तपाईँले के बुझ्नु पर्यो भने हरेकचोटि यो अहिले फर्स्ट पेपर छ, यो अफिसरको फर्स्ट पेपरसम्म म रिटर्न पेपर आउनु भ्याउन ना.सु. खरदारलाई, त्योभन्दा पछि म ना.सु. खरदारको रिटर्न पेपर पनि म तपाईँहरूलाई यहाँ पेल्छु, सुन्नुहोस्। त्यो पनि म तपाईँलाई सिकाउँछु कसरी। म त त्यो हाताला कुरा गर्दिनँ, यसरी लेख्ने, यति लेख्ने, यहाँबाट सुरु गरेर यो लेख्ने, म त्यो भन्छु कि हो। तपाईँ त्यो कुरा ख्याल गर्ने। 31 प्रयास होइन, 50 प्रयास पनि लाग्न सक्छ। यस्ता प्रयासले हामी त इक्जाम हल्ला गरेर नभए नि त हो नि। त्यस्ता 50 प्रयास त हामी एकैचोटि 50 दिन पनि दिन सक्दैनौँ। लोकसेवा लिने पो विज्ञापन वर्षमा एकचोटि खुलाउँछ, त्यहाँ फर्म भरेर त्यहाँ गएर जाँच दिनुपर्छ। मैले तयारी गर्नलाई, मैले घरमा अभ्यास गर्नलाई कसैले रोक्न सक्छ? अरूलाई देखाउनलाई हो कि जे कुरा नि, अरूलाई देखाउनलाई। जस्तो बाहिर हामी नाङ्गै हिँड्न सक्दैनौँ नि, होइन? नाङ्गै त बाहिर त हामी हिँड्न सक्दैनौँ, हिँड्नु नि हुँदैन, समाजका नियमहरू हुन्छन्। अब म बाथरुममा त म नाङ्गै हुन्छु होला नि त, त्यो त झन् फुकाफाल भएन हो। भनेपछि यो प्रयास पनि त्यो आफूमा चाहिँ स्वतन्त्र हुनु पर्यो कि। भनेपछि हामीले के बुझ्नु पर्यो भने तपाईँको प्रयास चाहिँ आफू चाहिँ अनेस्ट भएर प्रयास गर्नु। हामीले प्रयास चाहिँ त्यसरी अनेस्ट भएर गर्दैनौँ, अनि अरूलाई मात्रै दोष दिएर भएन। मैले भनेको के हो भने उनीहरूलाई अरूले हेप्छन्, त्यो कुरा पहिलो हाम्रो माइन्डमा बस्नु पर्यो। म सफल बन्नुपर्छ, त्यो मैले मेरो माइन्डमा राख्नै पर्यो। म लागेपछि रिजल्ट नआइकन यो पुरै नाटक हुन्छ, बेकार, अरूले अरूको उपहासको पात्र बनिन्छ, त्यो पनि बुझ्नु पर्यो। तर यसरी अनेस्ट भएर लाग्नु पर्यो कि तपाईँ मात्रै लाग्ने होइन, म पनि जस्तो म पढाउन आउँछु भने म पनि त्यतिकै अनेस्ट भएर लाग्छु कि। म त्यही भएर यहाँ तपाईँलाई यहाँ जो मान्छे यहाँ गुरुमन्त्रमा पढ्नुहुन्छ उहाँ र त्यो आइक्यूमा बसेको बसै बसेको बसै बसेको बसै, त्यसो नगरी इम्प्रुभै हुँदैन। एक दिन आएर सिकाएर मैले पो पढेको छु, त्यही कुरा धेरै वर्ष पढाएको छु, मलाई पो आउँछ त। भर्खर आएको मान्छेलाई त कसरी आउनु त? भर्खर आएको मान्छेलाई आउँछ? त्यही आउनलाई 10 वर्ष लागेको छ, कुन कुन लेभलबाट बढ्दै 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 त्यो एसएलसी पास गर्नलाई, आइए पास गर्न देखायो। आजको भोलि बन्दैन। त्यो सत्यलाई हामीले स्वीकार्ने, अरूभन्दा हामी एक्सेप्सन होइनौँ त्यो पनि स्वीकार्ने, तर हामीले नसक्ने भन्ने हुँदैन त्यो पनि स्वीकार्ने। अब मैले तपाईँलाई भने म 31 प्रयासमा भयो भने तपाईँले चाहिँ 10वटामा सक्नुहुन्छ भन्ने मेरो विश्वास हो। भएन भने तपाईँ पनि 30वटामा पुग्नु पऱ्यो हो। त्यस्ता अरू कुरा लाग्दै पर्दैन। म तपाईँलाई जिन्दगीमा के भन्छु भने नि, हेर्नुहोस्, अरूले दिने भनेको तपाईँ दुईटा हुन्छ कि, एउटा सहज बनाउने, अर्काले गर्ने सहयोग भने सहज बनाइदियो। मलाई अर्काले ल्याएर पैसा दिने भने उसले मलाई सहज बनाइदियो, मलाई अलिकति हेल्प गरेर भने त सहज बनाइदियो। तर म आफैमा जस्तो नि गर्न सक्ने भएँ भने चाहिँ त्यो चाहिँ सबभन्दा तगडा हो नि। अर्काको त सहज कति दिनसम्म उसले थाम्छ भन्नु त? तपाईँ आफैमा बलियो भने त सक्यो त, अहिले केही गर्नै पर्दैन। तपाईँ चाहिँ अरूलाई गर्नुहुन्छ, त्यस कारणले तपाईँ नसक्ने हो भने त्यो हामीले हाम्रै क्षमता थाहा पाएनौँ कि हामी त कस्तो मृग भयौँ, हामीमै छ त्यही चिज चाहिँ खोज्न दौडे दौडे भयौँ हामी मात्रै। के हो भने हामी कसरी जाने भन्ने बाटो पहिल्याएनौँ। हाम्रो पढाइको तयारी भनेको त्यो कुरा एउटा प्रस्ताव राख्न त पाइयो नि, प्रस्ताव राख्न पाइन्छ। हेर्नुहोस्, प्रस्ताव त 32 होइन 20 वर्षमा पास हुने पनि हो। मैले तपाईँलाई के भन्छु भने त्यसले 32 राखेर हामीलाई केही फरक पर्दैन। तर हामीले, मैले तपाईँलाई भने नि, त्यो त हरेकचोटिमा त्यतिमा डराएर त हो नि, हामीले एकैचोटिमा नाम निकाल्ने, अहिले नै नाम निकाल्ने तयारीमा जाने हो नि त अब त। तर त्यो प्रस्ताव हो, त्यो पास हुन्छ भन्ने छैन। त्यो प्रस्ताव हो, त्यो पास हुन्छ, 32मै झार्छन् भन्ने छैन। अब झारेछन्, अब अपराधै गरेछन् भने पनि त्यसका लागि पनि तयारी त भन्नु पर्यो। त्यो गर्न नहुने काम हो, त्यो आफ्नो छ, विरोध पनि भएको छ, त्यो हुन्छ भन्ने छैन। तर भइहाल्यो भने पनि त्यसका लागि पनि त हामीले तयार भएर जानु पर्यो नि। हरेकचोटि प्लान बी राख्ने। तपाईँ ना.सु. खरदार मैले किन भनिरहेको छु, तपाईँको योग्यता ना.सु. र खरदार दुइटैमा भर्ने छ भने त्यो तयारी गरिहाले सबैतिर हिट गर्ने। म तपाईँलाई के भन्छु भने एकचोटि तयारी राम्रोसँग गरिदिनु भयो भने तपाईँलाई जहाँ पनि नाम निक्लिन्छ कि, जहाँ पनि नाम निक्लिन्छ, त्यो ननिक्लिने भन्ने नै हुँदैन। त्यस कारणले हामी त्यसरी लाग्नु पर्यो। तपाईँलाई मैले यसरी लाग्ने। अब कसरी गर्ने तयारी, त्यो कुरा मलाई पास हुन्छ भन्ने लाग्दैन, किनभने तपाईँको एकदम मान्छेसँग धेरै मान्छे रड्के छन्, त्यसरी लिएर आउनु थाल्यो भने तपाईँको देशै नराखे त। एउटा त्यो बादशाहको एउटा कार्टुन हेरेको थिएँ कि मैले, केटा बाटो त घरमा पुग्यो, घर चाहिँ रहन्छ कि रहँदैन भन्थ्यो, त्यही हो कि त्यो पनि सेम हो। पुरै डोजरले पहाडमा घर रहेछ, डोजरले बाटो खन्दै तलतिर कोप्दै कोप्दै घर चाहिँ बाटो त पुर्याएछ। अब अनि त्यो अर्काले भन्थ्यो बाटो त घर आयो, अब घर चाहिँ रहन्छ कि रहँदैन। हो त्यस्तै 32 पनि राख्लान्, जे जे राख्लान्, तर मेरो नेपालमा कमिङ एउटा कुरो तपाईँ के विचार गर्नुहोस् भने तपाईँ जस्तो जेनेरेसनलाई नेपालमा नटिकाइकन यो देश बन्दैन, यति कुरा क्लियर हुनुभयो। यस्ता नीतिले ती मान्छे टिक्दैन, टिक्दैन। त्यस कारणले त्यस्तो मूर्खता गर्दैनन् नीति बनाउनेले, त्यो नआउला। तर हामी चाहिँ मैले भने तपाईँलाई एकैपटकमा सफल हुने गरी तयारी गर्ने। अब कसरी गर्ने त? अब म त भन्छु, अब जीके रिटर्न पेपरलाई कसरी तयारी गर्ने भन्दा सबभन्दा पहिला तपाईँले छुट्याउनु पर्यो यो जीके र रिटर्नलाई फाइदा हुने पेपरलाई पहिला पढ्ने, रिटर्न पेपरलाई फाइदा हुने टपिकहरूलाई फोकस गर्ने स्ट्राटेजी भने यो। अब रणनीतितिर गएँ म, यो के केलाई टपिकलाई बढी पढ्ने भने एउटा आर्थिक पाटो सबभन्दा पहिलो, आर्थिक पक्षहरू, यसभित्र किन यो रिटर्नलाई फाइदा हुन्छ भन्दा यसमा योजनाका कुरा, रिटर्नका कुरा पर्छन्, आर्थिक सम्भागका कुरा पर्छन्, अनि तपाईँको आर्थिक क्षेत्रका कुरा पर्छन्, आर्थिक क्षेत्रका कुरा पर्छन्, बजेटका कुरा पर्छन्। यो आर्थिक पक्ष, जीकेको आर्थिक पक्ष भन्ने पाटोलाई एकदम डेप्थमा पढ्ने, रिटर्नका यी पेपरलाई यसले बहुत राम्रो फाइदा गर्छ। हामीले पहिला के पढ्ने भनेर पढ्नै जानेनौँ कि। त्यहाँ तपाईँलाई के भनियो, यो ज्ञानेन्द्र कुमार ठाकुर सरलाई मैले भने तपाईँलाई यो ओरिएन्टेसन क्लास हो, तपाईँलाई यो कुरा सबै थाहा छ भने उ त्यहाँ माथि लिभ भन्ने अप्सन छ, ट्याक्क लिभ भने घरमा सुत्ने अथवा अरू विषय पढ्ने। पहिला यो ओरिएन्टेसनमा के गर्ने भनेर म भन्छु, अब सुन्नुहोस्। अनि त्योभन्दा पछि आइक्यू पनि म सिकाउँछु, अनि त्यसको लजिक पनि म दिन्छु। त्यसरी तपाईँ जानु पर्यो। सुन्नुहोस् है, तपाईँले पहिला यो के क्लास हो भन्ने नि तपाईँ भ्रममा हुनुभयो कि भन्ने भयो। ओरिएन्टेसन हो। ओरिएन्टेसन भनेको कसरी जाने भन्ने हुन्छ। त्यो भएको हुनाले तपाईँलाई यो कुरा सबै थाहा छ भने त्यहाँ माथि लिभ भएर अरू घरमा पढ्न थाल्नुहोस्, टाइम खेर नफाल्नुहोस्। होइन भने धोबीलाई हतार भयो भने बेलुका राति घाम लाग्दैन कि, बुझ्नुभयो? अहिले तपाईँ सुन्नुहोस् यो, अनि त्यहाँभन्दा पछि अरू जाने, यो चाहियो त्यो चाहियो भनेर हुन्छ। यहाँ चुप लाएर ध्यान लाएर सुन्ने, अनि आइक्यू पढ्दा भोलिदेखि जोइन हुने। क्लासमा त रेगुलर क्लासमा त अरू कुरै हुँदैन, पढाइकै कुरा हुन्छ। यो चाहिँ ओरिएन्टेसन भएको हुनाले त्यो मान्छेले एउटा वे पहिले आयो भने यो एउटा दिनको दिया भन्दा धेरै बढी हुन्छ। अब यहाँ हेर्नुहोस्, अब हामीले के बुझ्नु पर्यो भने यो पहिला पढ्ने, दोस्रोमा यो जिकेको पहिला, यो सबभन्दा पहिला, दोस्रोमा यो चाहिँ शासन संविधान सम्बन्धी टपिक पढ्ने। यसलाई तपाईँलाई यो जुन ऐन नियमहरूसँग सम्बन्धित, संविधानसँग सम्बन्धित, यो चाहिँ तपाईँको यो टपिकहरूलाई फाइदा हुन्छ। तेस्रोमा तपाईँले यो चाहिँ पर्यावरण वातावरण भन्ने टपिकमा जाने। यहाँ हेर्नुहोस्, यो कानुनको पाटोलाई फाइदा हुन्छ यसले। हो, अब यसमा चाहिँ के हुन्छ भन्दा यो जलवायु परिवर्तन, तपाईँको वातावरण व्यवस्थापन, दिगो विकास, यस्ता टपिकलाई फाइदा हुन्छ। अनि योभन्दा पछि समसामयिक, यो समसामयिकमा चाहिँ तपाईँको यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम रिटर्नमा छ यो ना.सु.मा। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम, यो ज्वलन्त विषयहरू, राष्ट्रिय घटनाक्रम यो रिटर्नमा नि छ ना.सु.मा। अनि ज्वलन्त विषय भन्ने छ, ज्वलन्त विषयहरू, यसलाई फाइदा हुन्छ पहिला। अनि यति सकाएपछि बल्ल तपाईँ यो नेपालको इतिहास, यो चाहिँ जिकेमा मात्रै छ, नेपालको इतिहास, विश्वको इतिहास, अझ त्योभन्दा पछि यो धर्म संस्कृति पनि पढ्ने हो। धर्म संस्कृति, धर्म संस्कृति यो पनि यो रिटर्नमा पनि केही छ नासुहरूमा, ना.सु रहेछ चाहिँ धर्म संस्कृति, यो सामाजिक उसमा होइन। अनि त्योभन्दा पछि बल्ल नेपालको इतिहास, नेपालको इतिहास, विश्वको इतिहास, विश्वको इतिहास अनि नेपालको भूगोल, यिनीहरू पढ्ने हो। अब यो चाहिँ यो त्यो बुकहरूमा नि यो चाहिँ धेरै क्वेसन सोध्छ, रिटर्नमा पनि फाइदा हुन्छ, दुई चार पानाभन्दा छैन, यो दुई चार पानाभन्दा छैन। जुन चाहिँ यो जिकेमा मात्रै सोध्छ ती चाहिँ आधी आधी बुक। विश्वको इतिहास एउटा क्वेसन सोध्छ, सजिलो सोध्छ, त्यो चाहिँ आधी बुक। विश्व नेपालको के अरे विश्वको भू यसरी हो। यसरी तपाईँले तयारी। अब हामीले जुन पहिला गर्नुपर्ने त्यसलाई चाहिँ हामीले एकदम नै कम हेरिदिन्छौँ, अनि क्वेसन यहाँबाट धेरै क्वेसन आइरहेको हुन्छ, अनि हाम्रो लेभलै पुग्दैन, बन्दै बन्दैन, जुन क्वेसन नि गाह्रो, हामीले पढ्नै जानिरहेको छैनौँ। तपाईँ क्लासमा पढ्दा नि पहिला यी टपिकको पढ्नु, जिके पढ्दा, अनि मात्रै नेपालको इतिहास, नेपालको भूगोल, विश्वको भूगोल, अन्तर्राष्ट्रिय सङ्घ सङ्गठन तिनीहरू पढ्ने, जुन चाहिँ जिकेमा मात्रै आवश्यक छ। यी चाहिँ तपाईँको सबैतिर यसले चाहिँ तपाईँको यो पढ्दाखेरि यसलाई पनि यसलाई पनि सबैलाई कभर गरिरहेको हुन्छ। अनि यो तपाईँलाई क्लास चाहिने यी टपिकहरूका लागि हो, कम छ त्यहाँ मटेरियल, धेरै कम मटेरियल छ त्यहाँ। अनि के पढ्ने भन्ने पर विद्यार्थीलाई थाहा नै हुँदैन। अब बुक किन हो? यहाँ धेरै सोध्ने क्वेसनको 4-5 पाना, 5-7 पाना होला, यो थोरै होला। क्वेसन आउँछ जिकेका 40वटा के अरे 60वटा क्वेसन मध्ये के अरे 30वटा क्वेसन मध्ये जिकेको यतिबाटै हुन्छ 15वटा 16वटा क्वेसन, 15-16 क्वेसन चाहिँ यतिबाटै अझ बढी हुन्छ, 15-15वटा क्वेसन भन्दा बढी त यसैबाट हुन्छ। अनि यहाँ रिटर्नको यो हेरेकै हुँदैन, अब आधी जिके पढेकै हुँदैन, रिटर्नको आधीभन्दा बढी पढेकै हुँदैन, त्यो राम्रोसँग डेप्थ नलेजै हुँदैन। अनि त जहिले जाँच पनि गाह्रो। तपाईँले मैले यो भनेअनुसार गर्नुहोस्, एक महिनामा हेर्नुहोस् कति चेन्ज हुन्छ। त्यसले चेन्ज दिएन भने मलाई भन्नु, त्यो दिन्छ कि हामीले पढ्नलाई त्यो चाहिँ जानेनौँ। अनि अब यहाँ आए टक्क आए सबभन्दा बढी अब यहाँ चाहिँ त्यहाँ ऱ्यापिड फायर भने काहीँको काहीँ उ गरेको छैन, अनि सर र क्वेसन भने सुन्दा त मजा जस्तो लाग्छ, त्यो गीत सुने जस्तो कि एकछिन हुन्छ नि, अहिलेका यी भाइरल गीत सुने जस्तो सुन्दा त अलिकति लाग्छ, न त्यसमा रस हुनु, न राग हुनु, न कुनै त्यो चाहिँ सङ्गीतको त्यो ताल हुनु, सुर हुनु, केही नि केही सुन्दा त ठिकै एकछिनलाई त्यसले तपाईँलाई खतम बनाउँछ। त्यस कारण तपाईँले आफूले पढ्दा त्यो मैले भने जसरी गर्नु न, तपाईँको सफलता भएन भने म भेटेर राखिदिन्छु कि, तर लाग्नु चाहिँ पऱ्यो कि मैले भने जसरी लाग्नु चाहिँ पऱ्यो। त्यतिकै जादु चाहिँ हुँदैन है, फेरि जादु खोज्ने हो भने त्यो जादु हुँदैन, त्यो कुरा क्लियर हुने। अब यसरी पढ्ने यो रिटर्न पेपरलाई पनि हुन्छ, जिकेलाई नि हुन्छ। अनि हरेक दिन तपाईँको रिटर्नमा यो 5 नम्बरका दुईटा क्वेसन, 5 नम्बरका दुईटा क्वेसन, 10 नम्बरको एउटा क्वेसन, सेकेन्ड थर्ड पेपरको लेखेरै अभ्यास गर्ने। रिटर्न पेपर छ लेख्दै नलेखिने हुँदै हुँदैन। विद्युतको जेको पनि तरिका यही तरिकाले जाने, जेसुकैको पनि। अनि पढ्दा सिस्टममा पढ्ने, पढ्दाखेरि सिस्टममा पढ्नु पर्यो, अवतालमा पढ्ने हो। रिटर्नको नि सिस्टममा जाने, सिस्टममा जाने। अब सिस्टम भने के, अब त्यो म अलिक तपाईँलाई क्लियर गर्छु। रिटर्नमा कसरी सिस्टममा जाने भन्नु, अब हामी कसरी पढ्छौँ रिटर्न, अब यसलाई म रिटर्नसँग जोडेँ है। अब मैले यो जिके र रिटर्न पेपरलाई कसरी जाने मैले भनिहालेँ, अब आइक्यूको नि म एकछिनमा भन्छु। अब कसरी रिटर्नमा चाहिँ तपाईँ सिस्टमेटिक पढ्ने भन्दा, अब हाम्रो पढाइ किन सिस्टमेटिक छैन, कसरी हाम्रो पढाइ चाहिँ कमजोर भइरहेको छ, म त्यसो त तपाईँलाई कारण भन्छु। तपाईँले सिस्टम बुझ्नु पऱ्यो। भनेको मतलब जस्तो रिटर्नको सिस्टम भने कि, रिटर्नको सिस्टम भने कि त्यही बुझिरहेको छैनौँ कि हामीले। एउटा प्रणालीमा पढ्ने, प्रणाली भने कि तपाईँको एउटा यो चाहिँ प्रणाली हामीले डेभलप गर्ने प्रणालीमा के हुन्छ भने तपाईँले सबै कुरा यहाँबाट सुरु गरेर यहाँ पुगेर यस्तो प्रोसेस, पहिला इनपुट हुन्छ, अनि प्रोसेस हुन्छ, अनि आउटपुट हुन्छ, अनि आउटकम आउने। यो सिस्टममा यो हुन्छ। सिस्टम तपाईँको एउटा चाहिँ जस्तो तपाईँको चाहिँ पाचन प्रणाली भयो भने खानाबाट सुरु हुन्छ। सूत्र बनाएर पढ्दा हुन्छ, आफूले सम्झनलाई हुन्छ, तर त्यो मैले बनाएका सूत्रबाट चाहिँ हुँदैन। यो मार्केटमा जुन ट्रेन्ड छ त्यो सूत्रबाट चाहिँ हुँदैन। किन हुँदैन भने को चाहिँ पास हुन्छ? रिटर्नमा मौलिकता चाहिन्छ। तपाईँले आफैले सूत्र बनाउँदा चाहिँ हुन्छ आफ्नालाई, तर मेरा सूत्रले चाहिँ हुँदैन। अब मैले त त्यही पढाएको हुन्छु 10वटा, अनि को चाहिँ त्यही लेखेर पास हुन्छ भन्नु? तपाईँ आफैले सूत्र बनाएर चाहिँ हुन्छ, सूत्रबाट बेठिक होइन, सूत्र चाहिन्छ पनि, तर कुमारले बनाएका सूत्रले चाहिँ हुँदैन। मेरो सूत्रले मलाई एप्लाई गर्छ, त्यो तपाईँलाई नगर्न सक्छ। गरेछ भने पनि त्यो मौलिकता हुँदैन, सबैको त्यही, को चाहिँ पास, सबै तपाईँलाई पो मैले त्यही जानी लेखेँ भन्ने हुन्छ। त्यो यही भ्रममा छौँ कि हामी। मौलिकताको नम्बर दिने भनेर त्यहाँ लोकसेवाले भनेकै हुन्छ, एक त मौलिकताकै नम्बर छुट्याएको हुन्छ, मौलिक उत्तरलाई ग्राह्यता दिनेछ भनेको हुन्छ। अब यहाँ आएर सूत्र सिकाएको छ, कुमारले सिकाएका सूत्रले एबिसी यहाँ कुमारले अहिले यहाँ त्यहाँ 300-400 जना कतिजना हुन्छ तपाईँ लाइभमा, 300-400 जना त यिनी भए, अरू इन्स्टिट्युटमा कति ठाउँ कुमारले पढाउँछ, अर्को ठाउँ कति ठाउँ पढाउँछ, सबैले त्यही लेखे, पद विज्ञापन भइछ 50 पद, को पास हुने? अब कुमारका सूत्र कण्ठ पारे नि हो, पढे पनि हो, कुमारले सूत्र लेखाएको पनि हो, अब कुन चाहिँ पास हुन्छ त? अब सुन्नुहोस्, आवश्यक परेको बेला फ्याक्टर घोक्नु नै पर्छ। म 3-4वटा कुरा चाहिँ म तपाईँलाई यी फटा कुरा गर्दिनँ, घोक्नै नहुने होइन, घोकेर मौलिकतामा ढाल्ने हुनुपर्छ। जे गर्दा अरूको भन्दा राम्रो हुने हुनुपर्छ, त्यति हो। घोकेर हुन्छ कि कसैको बानी घोक्ने हुन्छ, त्यसलाई नघोक्ने भन्दा त्यो मान्छे झन् बिग्रो। अब पहिलेदेखि नै घोकेर पढ्ने बानी हुन्छ, त्यसलाई त्यही बानीमा पास हुने बनाउनुपर्छ हामीले। कोही मौलिकता लेख्ने हुन्छ, त्यसैबाट उसलाई पास हुने बनाउनुपर्छ हामीले। घोक्नै हुँदैन, घोक्नै पर्छ, यस्तै गर्नुपर्छ, त्यो भने बेकुफ कुरा हो। हरेक मान्छे आफैमा स्पेसियल हुन्छ, हरेक मान्छे हरेक तरिकाले पास हुन अब्बल हुन्छ, त्यसलाई त्यही बनाएर पास गरेर पढाउने। भनेपछि जो मान्छेले घोकेर पढ्ने बानी छ घोक्नु, त्यो अर्थमा म तपाईँलाई घोक्नै इन्सपायर गर्छु। अर्कोतिर जाँदा त्यति हुनलाई लाग्छ अर्को 5 वर्ष, अनि के चाहिँ जिन्दगी प्रयोगशाला हो र? घोकेर पढ्ने मान्छेले घोक्ने, त्यसलाई कसरी चाहिँ मौलिकतामा ढाल्ने घोकेको कुरा त्यो सिकाउने हो। यहाँ म अहिले भन्छु नि, तपाईँले बुझिहाल्नुहुन्छ नि कसरी मौलिकता डेभलप हुँदो रहेछ। त्यो म तपाईँलाई क्रिएट हरेकको यो रिटर्नमा म तपाईँलाई त्यो आइडिया दिन्छु। अब घोक्नेले घोक्ने, बुलेटमा लेख्नेले बुलेटमा लेख्ने, प्याराग्राफमा लेख्नेले प्याराग्राफमा लेख्ने, जे जसरी अहिलेसम्म छ त्यसैबाट उठ्ने। म आज जुन उमेरमा छु त्यही उमेरबाट मैले प्रगति गर्न सुरु गर्ने हो कि म 16 वर्ष भएको भए हुन्थ्यो, म केटी भएको भए हुन्थ्यो, म सुन्दरी भएको भए हुन्थ्यो भनेर हुन्छ। म अहिले जुन उमेरमा जुन अवस्थामा छु त्यही अवस्थाबाट म राम्रो भएर उठेर जाने, त्यही अवस्थामा मैले प्रगति गर्ने, अनि बल्ल मेरो प्रगति सुरु हुन्छ। ए पुरै चाहिँ म चाहिँ सुन्दरी हुन पाएको भए, म भर्खरको 16 वर्ष हुन पाएको भए, म चाहिँ धनी मान्छेका गर्भमा जन्मिन पाएको भए, यस्ता फन्टासीमा कहिले प्रगति हुन्छ मेरो? म छु एकातिर, छ अर्कैतिर खोज, त्यो त कहीँ पनि मिल्दैन हो। त्यस कारणले तपाईँलाई मैले के भने तपाईँमा घोक्ने सिस्टम छ घोक्नु, नघोकिकन लेख्ने सिस्टम छ त्यो नै एकदम अब्बल, तर त्यही भित्र चाहिँ तपाईँले क्रिएसन खोज्ने हो। यो त हेर्नुहोस्, यो भनेको हरेक मान्छेले आफूलाई मेकअप गरेर एउटा सो गरे जस्तो हो कि। हरेक यो संसारमा चाहिँ 7-8 अरब मान्छे छन्, अरूको अनुहार मिल्दैन कसैसँग, तर त्यो पनि राम्रो भन्ने आउँछ, ऊ पनि राम्रो भन्ने आउँछ, ऊ पनि राम्रो हो, त्यही बन्ने हो कि हामी। तपाईँ म जस्तो बन्ने होइन, म तपाईँ जस्तो बन्ने होइन, तपाईँ तपाईँ जस्तो बन्ने, तपाईँ तपाईँ जस्तो भन्दा राम्रो बन्ने, यति हो। म म जस्तो भन्दा म राम्रो बन्ने, म जस्तो तपाईँ बनेर तपाईँ जस्तो म बनेर राम्रो बन्ने होइन, आफै आफैमा राम्रो बनेर जाने। अब यो चाहिँ तपाईँलाई मैले कसरी प्रणालीमा लेख्ने भन्यो भने अब हाम्रो कसरी प्रणालीमा लेखिराखेको हुँदैन। म यहाँ तपाईँलाई अब यहाँ यो ओरिएन्टेसन भएको हुनाले यहाँ म बताउँछु। तपाईँलाई मैले के भने जे छ आफूमा त्यसैबाट जाने, त्यो घोकेर नि पनि पढ्न सक्छ, सूत्रबाट लेखेर पनि पढ्न सक्छ, तर त्यसमा के नझुकिनु भने टिचरले लेखाएका सूत्र र मैले लेखाएका सूत्रमा चाहिँ भर नपर्ने, त्यो कन्सेप्टलाई बुझ्ने, तपाईँले आफैले सूत्र क्रिएट गर्न सक्ने बन्ने, ठ्याक्क त्यो सूत्रले जहाँ पनि काम गर्छ।
तपाईँले आफैले क्रिएट गर्ने, त्यसमा मौलिकता हुन्छ, त्यसमा नयाँपन हुन्छ, कसैसँग नमिल्ने हुन्छ, तर सूत्र पनि हुन्छ, कण्ठ पार्ने पनि हुन्छ, नपार्ने पनि हुन्छ। अब जस्तो कसरी प्रणालीमा पढ्ने, अब जस्तो सिम्पल पहिला एउटा तपाईँलाई जाँचमा सोध्न आयो, गरिबी र बेरोजगारी बीचको अन्तर सम्बन्ध भनेर सोध्न आयो, बीचको अन्तर सम्बन्ध लेख्नुहोस् भन्नु, अन्तर सम्बन्ध लेख्नुहोस् भनेर आयो। अब हामीले चाहिँ हाम्रो चाहिँ बानी के छ भने हामीले बुझेकै छैन, यो पढे त्यही छ त्यही। सबभन्दा पहिला यो अन्तर, यो क्वेसनमा गरिबी किन भन्यो, बेरोजगारी, यहाँ हरेक शब्दको पहिला अर्थ बुझ्नु। हामी त्यसरी लेख्दै लेख्दैनौँ, हाम्रो पढाइमै कोल्याप्स छ। बिचको अन्तर सम्बन्ध, यो प्रश्नमा अन्तर सम्बन्ध किन आयो, प्रणालीले अब अन्तर सम्बन्धको प्रणालीले के खोज्छ भन्ने हेर्नु पर्यो। पहिला अन्तर सम्बन्धको प्रणाली डेभलप गर्ने। अनि तपाईँलाई अन्तर सम्बन्धको प्रणाली तपाईँलाई थाहा छ भने गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध भन्दा लेख्न नि आउँछ, स्वास्थ्य र बेरोजगारी बिचको अन्तर सम्बन्ध लेख्न नि आउँछ, विकास र वातावरण बिचको अन्तर सम्बन्धको बारेमा लेख्नुहोस् भने नि आउँछ, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका बिचको अन्तर सम्बन्धको बारेमा लेख्नुहोस् भने पनि आउँछ, मानवाधिकार र मौलिक हकको अन्तर सम्बन्धको बारेमा लेख्नु भने पनि आउँछ, वातावरण र जलवायु परिवर्तनको अन्तर सम्बन्धको बारेमा लेख्नुहोस् भने पनि आउँछ, पारदर्शिता र सूचनाको हकको बारेमा अन्तर सम्बन्धमा लेख्नुहोस् भने नि आउँछ, सुशासन र कानुनको शासन बिचको अन्तर सम्बन्धै बुझे छैन। सम्बन्ध पढाइको चाहिँ रिटर्नको कोल्याप्स पोइन्ट यहाँनिर छ। पहिला अन्तर सम्बन्धभित्र के के पर्छन्, पहिला यसलाई यो क्वेसन सकियो, यो अहिले मैले हेरेकै छैन, यो प्रति म पुरै निरपेक्ष। पहिला यसको फर्मेट, यो भित्र तीन प्रकारको हुन्छ, त्यो पहिला आफूले डेभलप गर्ने, अनि रिटर्न तपाईँको त्यत्तिकै इम्प्रुभ भइहाल्छ नि। अन्तर सम्बन्धभित्र तिनवटा अन्तर सम्बन्ध हुन्छन्, एउटा प्रत्यक्ष अन्तर सम्बन्ध हुन्छ, एउटा प्रत्यक्ष अन्तर सम्बन्ध, अर्को अप्रत्यक्ष अन्तर सम्बन्ध, अर्को चाहिँ तपाईँको यो पारस्परिक होल पार्ट, अन्तर्निर्भर, सहकार्यात्मक, यो विभिन्न हो। अब यो भित्र कस्तो हुन्छ, पहिला त यसलाई यो तिनवटा भित्र कहाँ कहाँ हुन्छ, कसरी हुन्छ त्यो क्लियर पार्छु, अनि मात्रै तपाईँलाई क्वेसन दिने बित्तिकै तपाईँले आफ्नो लेख्न थालिहाल्नुहुन्छ कि तपाईँलाई। अहिले त हामीलाई हरेक प्रश्नको गरिबी र बेरोजगारीको अन्तर सम्बन्ध नि क्वेसन पढेर हिँडेको छ, सूचनाको हक र पारदर्शिताको पनि क्वेसन पढेर हिँडेको छ, सूचनाको हक र पारदर्शिता र भ्रष्टाचारको अन्तर सम्बन्ध पनि कण्ठ पारेर हिँडेको छ, लगभग 50-100वटा क्वेसन अन्तर सम्बन्धका पढेको छ। पढाइको कोल्याप्स त्यहाँ, टाइम किल त्यहाँ, मौलिकता नहुने त्यहाँ। अब प्रत्यक्ष अन्तर सम्बन्ध भने कि भन्दा एउटा चरको मान बढ्दा अर्को चरको मान पनि बढ्छ, यहाँ त दुईटा चर छ है, वा यो यक्स चरको मान बढ्यो भने वाइ चरको मान पनि बढ्ने, वा यक्स चरको मान घट्यो भने वाइ चरको मान पनि घट्ने, यसलाई भन्छ प्रत्यक्ष। यक्स भ्यारेरज वाइ, पहिला यो फर्मेट बुझ्नु। अप्रत्यक्ष भने के, यो बढ्दा यक्स बढ्दा वाइ घट्ने, यक्स घट्दा वाइ बढ्ने, यो चाहिँ यक्स भ्यारेरज 1 बाई वाइ, यो चाहिँ अप्रत्यक्ष। अपारस्परिक भने चाहिँ यसले यसलाई उत्तिकै सम्बन्ध राख्ने, यसले यसलाई उत्तिकै सम्बन्ध राख्ने। होल पार्ट भने चाहिँ यो भित्र हुने, यो त्यसलाई चाहिँ एज अ होल कभर गर्ने बाहिर। अन्तर समन्वयात्मक भने चाहिँ यो समन्वयात्मक, यसले यसलाई, यसले यसलाई हिट गर्ने, यसले यसलाई हिट गर्ने, यसले यसलाई, यो यति तरिकाबाट आयो। अब अहिलेसम्म हामीले पहिला बुझ्यौँ प्रत्यक्ष भने के रहेछ भन्दा एउटा बढ्दा अर्को पनि बढ्ने। यहाँ दुईटा चर छन्, एउटा गरिबी छ, अर्को बेरोजगारी छ। यी दुईटा मध्ये यो बढ्यो भने यो पनि बढ्छ भने त्यहाँ अन्तर सम्बन्ध डाइरेक्ट भयो, प्रत्यक्ष भयो। भेन चित्र यो अरूले यस्तो लेख्दैनन्।
अब मौलिकता क्रिएट त्यहाँबाट सुरु हुन्छ। अनि त्यसलाई इक्जाम्पलबाट लेख्दै गर तपाईँ कुनै पनि बुकमा यसरी हो। अब सुन्नुहोस्, अब मैले तपाईँलाई भने, अब मैले भन्नु पर्दैन, तपाईँले आफैले भन्नुहुन्छ। यहाँ 5 17 7वटाको त आन्सरै सक्यो। अब गरिबी र बेरोजगारी बिच, यो गरिबी यक्स भयो, बेरोजगारी वाइ भयो। गरिबी बढ्दा बेरोजगारी घट्छ कि बढ्छ मलाई भन्नुहोस् त। अब गरिबी बढ्यो भने बेरोजगारी बढ्छ कि घट्छ त? कमन सेन्सले, कमन सेन्सले है हो। अब मैले भन्नु परेन, अब यतिबाट आन्सर कन्फर्म भइसक्यो। अब त त्यसलाई डिफिनेसन लेख्ने, परिभाषा लेख्ने, कुन कुरा कहाँ राख्ने टक्क भन्दैछ। अब मैले अब यहाँ अर्को बढाएँ है, सिम्पल। अब मैले यहाँ यो गरिबी र बेरोजगारीको लेखाएको थिएँ, तपाईँलाई अर्को दिएँ मैले। अब रिटर्नमा मैले अर्को दिएँ। तपाईँले यो त प्रत्यक्ष भन्नुभयो, अब तपाईँलाई कसरी लेखिन्छ त्यो त मैले अब फर्मेटमा सिकाइहाल्छु। त्यो तपाईँलाई मैले पारदर्शिता र भ्रष्टाचारको अन्तर सम्बन्ध भनौँ, पारदर्शिता र भ्रष्टाचारको अन्तर सम्बन्ध के हुन्छ? इन्डाइरेक्ट हो, यो चाहिँ बढ्यो। यहाँ यक्स पारदर्शिता भयो, पारदर्शिता बढ्यो भने भ्रष्टाचार कम हुन्छ। पारदर्शिता प्रवर्धन भयो भने, बढ्यो भने पारदर्शिता राम्रो भयो, सूचनाको हक भयो, सबै मान्छेलाई जानकारी भयो, त्यसको सबै विधि तथ्य थाहा भयो भने भ्रष्टाचार कम हुन्छ। पारदर्शिता बढ्यो, भ्रष्टाचार चाहिँ अब कम भयो। अब पारदर्शिता कम भयो भने भ्रष्टाचार चाहिँ के हुन्छ? अब यो बढ्यो। एउटामा असर पर्दा अर्कोलाई के असर पर्छ भन्दा यो चाहिँ तपाईँ पारदर्शिता कम हुने बित्तिकै कुरा लुकाउन थालेपछि त थाहा नै हुँदैन, प्रोसेस थाहा हुँदैन। ए भोलि आउनुहोस्, तपाईँको कागज मिलेन भने त्यहाँ पारदर्शिता अनि स्वार लागेको यो गइगयो है। अब तपाईँले पढ्दै नपढेका मान्छेले दुईवटा शब्द सुन्दाखेरि जहाँ झला गएर आन्सर लेख्न सक्छ कि, जब तपाईँले एउटा प्रणाली विकास गरेपछि पढ्नै पर्छ भन्ने होइन। यसरी कति मान्छे मैले तपाईँलाई भने नि हुन्छ, तपाईँलाई भन्यो अन्तर सम्बन्ध। अब यो प्रत्यक्ष यो चाहिँ पारस्परिक भने चाहिँ कस्तो हो भने एकले अर्कालाई, जस्तो वातावरण र विकास, यी चाहिँ पारस्परिक। वातावरण राम्रो भयो, वातावरणले चाहिँ प्रभाव मूल्याङ्कन गरेर गरिएको विकास टिकाउपूर्ण हुन्छ। ती एउटा अर्कामा चाहिँ छुटिएर आउँदैनन्, यिनीहरू कनेक्सन भएर जान्छन्। अब पारस्परिक भने चाहिँ जस्तो बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर, जैविक तत्त्व र अजैविक तत्त्व अन्तर सम्बन्ध। अब कुन चाहिँले कुन चाहिँलाई गरे भने पारस्परिक भने चाहिँ कस्तो हो भने जस्तो तपाईँको सरकारको कार्यपालिका न्यायपालिका र कार्यपालिका न्यायपालिका र चाहिँ यो के भन्छ व्यवस्थापिकाको अन्तर सम्बन्ध, स्थानीय सरकार केन्द्र सरकार र प्रदेश सरकारको अन्तर सम्बन्ध, होल पार्ट यसमा आउँछ। यो सङ्घीय सरकार, त्योभित्र प्रदेश सरकार, त्योभन्दा स्थानीय सरकार, यी बिच चाहिँ सहकारी हुन्छ, पारस्परिकता हुन्छ, अन्तर सम्बन्ध हुन्छ। यी आफै आफैमा छुट्टै पनि हुन्छन्, तर सबै त्यहाँ कुन चाहिँ टपिक दिएको छ, त्यो कुन चाहिँ शीर्षक छ, ती कसरी एकअर्कासँग जोडिन्छन् भनेपछि तपाईँका यी तिनवटा मुख्य भए, एउटा प्रत्यक्ष भयो, एउटा अप्रत्यक्ष भयो, एउटा पारस्परिक अथवा होल पार्ट। जस्तो मानवाधिकार र मौलिक हक भन्नुहोस्, मानवाधिकार र होल पार्ट रिलेसनमा गयो, यो मानवाधिकार हो, यो मौलिक हक हो। संविधान ऐन कानुन होल पार्ट रिलेसन भयो, संविधानभित्र ऐन, ऐनभित्र नियम, नियमभित्र विनियम, यसरी यता हरेकमा हुन्छ। पहिला तपाईँले ती के हुन् पहिला तपाईँमा छुट्टिनु पर्यो। अनि तपाईँको यो यस्तो चित्र बनाएर ऊ यस्तो सङ्केतले फेरि यस्तो सङ्केतहरूले तपाईँको त्यो चाहिँ मौलिकता डेभलप हुन्छ। अनि तालिका बनाएर इक्जाम्पल सहित जस्तो बार अब यो चाहिँ तपाईँलाई अहिले हामीले भन्यो नि गरिब र यो बेरोजगारी, ए ल हेर्नुहोस् त यो जिरो, यो हामीले यतापट्टि गरिबी के अरे गरिबी लेख्छौँ, यतापट्टि बेरोजगारी लेख्छौँ। यो अन्तर सम्बन्ध देखाउँदाखेरि यो बढ्यो, यो वाइ एक्सिस भयो, यो एक्सिस भयो। अब यहाँ कम थियो, गरिबी कम थियो एक हुँदाखेरि बेरोजगारी पनि कम थियो। अब गरिबी बढेर 2 भयो, बेरोजगारी पनि बढेर 2 भयो, बढ्यो नि त। यहाँ गरिबी 3 भयो, बेरोजगारी पनि 3 भयो, यो 4 भयो, यो पनि 4 भयो। यसले तपाईँलाई मौलिकता दिन्छ।
यो चित्रले, यो तालिकाले यसको अझ इक्जाम्पल दिएर यसरी बढ्छ, त्यो चाहिँ फ्याक्ट राखेर इक्जाम्पल दिएर अनि मात्रै रिटर्नमा तपाईँको मौलिकता देखिन्छ। के भनेको के हो भन्ने कुरा तपाईँ क्लियर हुन्छ, रिटर्नमा टेन्सन हुँदैन। अब यसको त तपाईँलाई यहाँ दुई चारवटा क्वेसन लेखेर हामी यहाँ फर्मेटमा सिक्छौँ। प्रत्यक्षको एउटा अन्तर सम्बन्धको फर्मेट लेख्छौँ, अप्रत्यक्षको अन्तर सम्बन्धको चाहिँ कहाँबाट सुरुवात गरेर कहाँ गएर के लेख्ने, अनि यहाँ कसरी लेख्ने, अनि त्यसको अभ्यास गरेर त्यसलाई तपाईँलाई दुई चारवटा लेख्न लगाएपछि अनि त तपाईँको रिटर्नमा आफैले फिलिङ गर्ने गरी ए यो कुरा त यसरी पो हो त, यो कुरा यसरी हो त। तपाईँलाई कतिपय कुरा के हुन्छ भने यो मान्छेले यो अरूले त्यो सबै रणनीति युज गर्ने, पोइन्टमा लेख्ने रणनीति पनि युज गर्ने, चित्र बनाउने रणनीति पनि युज गर्ने, प्याराग्राफमा लेख्ने पनि सबै युज गर्ने। त्यो जहाँ छ कि जस्तो कसैले पोइन्ट खोज्ने जहाँ छ कि पर्न सक्छ, कसैले प्याराग्राफ खोज्ने जहाँ छ कि पर्न सक्छ, जस्तो खोज्ने पनि जहाँ छ कि पर्न सक्छ, के थाहा र। जस्तो परेछ भने नि हामी चाहिँ पास हुनु पर्यो। तपाईँको कापी, त्यो कापी चेक गर्नेले लास्टमा कापी चेक गर्दा पनि उसले तपाईँको एन्सरलाई चाहिँ अरूको भन्दा पृथक बनाइदिने। जस्तो म तपाईँलाई भन्छु, तपाईँलाई कसैले हेरोस् भन्न चाहनुहुन्छ भने अवयव भनेको यो चाहिँ ऊ अवयव भनेको इलिमेन्ट, तत्त्व। जस्तो तपाईँलाई चाहिँ कानुनको शासनका अवयव भनौँ भने अब कानुनको शासनभित्र के के पऱ्यो त? लोकतन्त्र, बहुदलीय शासन, मानवाधिकार, ती चाहिँ अवयव भयो कि कानुनको शासनका इलिमेन्ट भयो, तत्त्व भयो, फ्याक्टर भयो, त्यो पूर्व शर्तहरू भयो, त्यसलाई चाहिँ अवयव। अब सुन्नुहोस् है, अब हामीले यो क्लास सिक्ने भनेको न त्यो चाहिँ पावर पोइन्ट पढ्ने सिक्ने होइन, how to right सिक्ने, कसरी लेख्न सक्ने बन्ने। अरू त तपाईँले आफैले पढ्नु पऱ्यो नि, बोकेको कुरालाई सिकाएर मर्दैन। मैले सबै कण्ठ पारिदिने होइन, सबै लेखाउने पनि होइन, मैले how to right, के कुरालाई कहाँ राख्ने। तपाईँले कसैले हेरोस् भन्नु ठान्नुहुन्छ भने तपाईँले चाहिँ टिको लाएर हिँड्नु। त्यही भएर मान्छेले के गर्छ भने त्यो केटीहरूले अनुहारमा यो चाहिँ के भन्छ पाउडर पोत्या हुन्छ। तिनीहरूले किन अनुहारमा पाउडर पोत्छन्? यहाँ यता पाखुरातिर पोत्छन् त? पोत्दैन। तिनीहरूलाई के थाहा हुन्छ भने यसले अनुहार हेर्छ भन्ने थाहा हुन्छ, बुझ्नुभयो? त्यही भएर उनीहरूले अनुहारमा पाउडर पोते, त्यहाँ हेर्छ भन्ने थाहा हुन्छ। त्यहाँ गाजल लगाएको किन भने त्यहाँ हेर्छ भन्ने थाहा छ। यहाँतिर चाहिँ त्यो सबै मिलाएको चाहिँ उनीहरूलाई त्यो के थाहा हुन्छ भने यसले यहाँ हेरोस्, हेर्छ भन्ने दुइटै थाहा हुन्छ कि, एउटा हेरोस् भन्ने पनि थाहा हुन्छ, अर्को हेर्छ भन्ने पनि थाहा हुन्छ। त्यही भएर ती कुरालाई उनीहरूले फोकस गरेर हाइलाइट गराउँछन्। हामीले पनि जाँचकीलाई जाँचमा यो चाहिँ हेरोस्, यो चाहिँ फोकस गरोस् भनेर ती कुरा त्यहाँ राख्छौँ। अब गाजललाई आँखामा राख्ने हो नि, गाजल त मैले यही मुखमा लगाएको भनेर गाजल आँखा लाउनु पर्ने गाजल यहाँतिर लगाइदियो भने, यहाँतिर लगाइदियो भने के हुन्छ? राम्रो होइन, खतम हुन्छ। यहाँ लाउनु पर्ने लाली चाहिँ अब यहाँ माथितिर लगाइदियो भने अथवा यता गालातिर लगाएर यसरी पोतो भने के हुन्छ? पोत्नु त त्यही मुखभित्रै पोते हो। कोहेसिभ र कोहेरेन्स भन्ने चाहिँ त्यहाँनिर हो। त्यही राम्रो हुने चिज ठाउँमा परेन भने चाहिँ त्यो उपहास हुन्छ कि अब, बुझ्नु भएन? मैले गाजल त मुखैमा लगाएको त हो नि। अब त्यो गाजल लाउनु पर्ने आँखाको डिलमा यहाँ आँखाभन्दा माथि यो निधारतिर लाएर हिँड्यो भने के होला? अनि यहीँ लाउनु पर्ने यसरी त्यसरी लाउनु पर्ने ठाडो लगाइदियो भने के होला? लाउनु त लगाएको त हो नि। हो, रिटर्नमा पनि त्यही हुन्छ। कुन कुरालाई कहाँनिर राख्ने, कुन कुरालाई कहाँनिर राख्ने, कुन कुरालाई नराख्ने, यी सबै कुराहरू चाहिँ डिसिजन गर्नुपर्ने हुन्छ। अनि मात्रै रिटर्न डेभलप हुन्छ। हेर्नुहोस्, यो त हरेक टपिकमा यसै गरी डेभलप हुँदै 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 जाने, अनि पढ्ने, अनि अभ्यास गर्ने, को चाहिँ फेल हुँदो रहेछ हेरौँ। अब्बलै बनिसकेपछि त के गरे कसैले हलाउनु सक्दैन कि मेरो भनाइ। तर अब्बल बन्नलाई मेहनत गर्नुको विकल्प चाहिँ छैन। ए पाइन्छ पाइन्छ, मजा छ, नेपालीमा लेख्दा इङ्ग्लिस वर्डहरू राख्नु पाइन्छ। इङ्ग्लिस वर्डहरू चाहिँ एकदम आधी नेपाली आधी इङ्ग्लिस एउटै क्वेसनमा लेख्न पाइन्छ। लेख्दा लेख्दै इङ्ग्लिस लेखेर नेपाली लेख्न सुरु गर्न पनि पाइन्छ। त्यस्ता कति गरेँ मैले। तपाईँलाई इङ्ग्लिसमा मैले तपाईँलाई के भने अब इङ्ग्लिसबाट नेपालीतिर, नेपालीबाट इङ्ग्लिसतिर फर्किने होइन, आफू जहाँ छ त्यहीँबाट राम्रो पार्दै जाने। मैले तपाईँलाई भने म अहिले यो अधबैँसे छु, 40 वर्षको छु भने म 40 वर्षमै राम्रो हुने तरिका खोज्ने हो कि म 20 वर्ष राम्रो खोज्ने नि होइन, म 70 वर्ष राम्रो हुने खोज्ने नि होइन। तपाईँ इङ्ग्लिसमा राम्रो छ त्यसैबाट टेकेर गइहाल्ने, कुन टपिकमा राम्रो छ त्यसैबाट टेकेर। त्यस्तो तपाईँले मैले त्यस्तो कतिचोटि लेखाएको छ, एउटै क्वेसनमा आधी नेपाली आधी इङ्ग्लिसै लेखाएको छ। अब म पछि पासै भएर आएँ भनेपछि त्यो त हुँदो रहेछ नि त। हो भनेपछि के बुझ्नु पऱ्यो भने तपाईँहरूले नसक्ने हुँदैन, नसक्ने भन्ने नै हुँदैन। यो दुई चारवटा कुराहरू बुझ्नुहोस्।
तर त्यो हामीले चाहिँ वे पहिचान गरिरहेको छैनौँ। तर हरेकचोटि लेखा लेखे लेखा लेखे लेखा लेखे क्लासमा मेरो चाहिँ तपाईँलाई अनुरोध के हो भने हरेक दिन पढ्दा फर्मेट सिक्नु अनि ती लेख्न थालिहाल्ने, ती लेख्न थालिहाल्ने। अब यो म यो फर्स्ट पेपरको जाँच सकेपछि, यो अफिसरको जाँच सकेपछि म अलिक फुर्सद हुन्छ। म रिटर्नको नि म सबै टपिक म पढाउँछु भन्दिनँ, अरू टपिक टिचरहरूको पनि मेरोभन्दा बढी आइडिया हुन्छ, उहाँहरू पनि त्यत्तिकै त पढाउन आउनुहुन्न, धेरै आइडिया उहाँहरूसँग नि हुन्छ। उहाँहरूले दिने आइडिया, मैले दिने आइडिया, अर्कोले दिने आइडिया, अर्कोले दिने आइडिया, यसरी चाहिँ अनि राम्रो हुन्छ। म केही चाहिँ तपाईँलाई टपिकहरूमा तपाईँलाई गाह्रो लागेका, जुन जुन गाह्रो लागेको छ त्यो टपिकहरूमा चाहिँ म तपाईँको गाह्रोलाई अलिक समाधान गर्न म आउँछु र तपाईँहरूलाई त्यो विषयवस्तुमा चाहिँ म क्लियर कन्सेप्ट चाहिँ बनाउँछु। म जसरी पनि त्यसलाई चित्रबाट हुन्छ कि उदाहरणबाट हुन्छ कि फ्याक्टबाट हुन्छ कि तपाईँहरूलाई गाह्रो लागेको सबभन्दा अप्ठ्यारो लागेको टपिक मलाई भन्नु होला। रिटर्न पेपरको पनि त्यो म जसरी पनि गराउँछु, सबै म गराउँछु भन्दिनँ, मभन्दा अरू अब्बल हुनुहुन्छ, मभन्दा अरू अब्बल हुनुहुन्छ, अरूले राम्रो गराउनुहुन्छ, त्यो कुरा म पनि ढुक्क छु। फेरि म जस्तै सबै मान्छेले धेरै आइडिया दिँदा तपाईँहरूले आफूमा त्यसलाई एउटा विकास गर्दा नयाँ विकास हुन्छ भन्ने कुरा हो। म सबै पेपर म पहिला मैले तपाईँलाई म पहिला पहिला यो 67 68 69 सालतिर होला म क्लासमा छिरेपछि, त्यो पहिला फिजिकल क्लास थियो, यस्तो अनलाइन थिएन। म क्लासमा छिरेपछि अरू टिचरै छिर्दैन थिएँ कि, जिके मै पढाउँथेँ, रिटर्न पेपर मै पढाउँथेँ, लिखित पनि मैले पढाएर त्यसमा धेरैवटा ग्रुपहरू चाहिँ मैले पार लागेको एउटा। अनि त्यसमा चाहिँ कस्तो च्यालेन्ज हुने रहेछ भने अब सबै विषय एउटा मात्रै टिचर छिरिया, एउटा मात्रै टिचर छिरिया, अनि एउटा मात्रै टिचर छिरेपछि त त्यसलाई त डर भयो नि त, त्यहाँ पास भएन भने त त्यही जिम्मेवारी भएन। त्यो एउटा च्यालेन्ज चाहिँ हुँदो रहेछ कि यो होल पढाउनेमा। अनि त्यस्तो पनि त म यो धेरैवटा ग्रुपहरू पढाएर धेरै अहिले ती मान्छेहरू अफिसर उपसचिव धेरै छन्, त्यो बेला ना.सु. खरिदार भएका मान्छेहरू धेरै इम्प्रुभ भएको थियो होइन। भनेपछि अब त झन् अरू सरहरू पनि हुन्छ, धेरैले ए चाहिँ तपाईँको गर्दाखेरि त हुन्छ। अब लाग्नु पऱ्यो त्यही हो ल। अब त्यसै गरी हामी जाने। अब भोलि पनि आउनु, भोलि आइक्यू भइहाल्छ नि, तपाईँहरू भोलि पनि त्यहाँ सरलाई म जोइन हुनलाई त्यहाँ दिन्छु भन्छु, भोलि त्यहाँ भएको आइक्यूको आइडिया दिउँला। आज त यो अभिमुखीकरण भयो, भोलि जो मान्छे आइक्यूको आइडिया हुन चाहिन्छ उहाँहरूलाई चाहिँ सुरुमै आइक्यूको त्यो आइक्यू क्लासै हुन्छ, त्यही आइक्यू क्लासमै म तपाईँहरूलाई आइडिया दिइहाल्छु ल। यो आज अर्को त्यो थप थप टपिक जान भ्याइएन। ए तपाईँलाई आफूलाई कुन चुज गर्न मन लाग्छ त्यही गर्दा हुन्छ। तपाईँलाई लोकसेवामा इन्ट्रेस्ट छ भने लोकसेवामा आउने, आफूलाई के गर्दा कुन चाहिँ आफ्नो इन्ट्रेस्टको विषय छ त्यसमा जाने। त्यो चाहिँ अब हरेक टपिकमा तपाईँहरूलाई आइडिया पछि दिँदै जान्छु, टेन्सन छैन। तपाईँहरूलाई यो इक्जामसम्म मैले छोड्दैन त्यही। अब आइक्यू त मेरै जिम्मेवारी भइहाल्यो, अरू विषय पनि तपाईँको म तपाईँलाई गाह्रो लागेको टपिक चाहिँ त्यो हेर्दै होला म। ए इक्जाम हुन्छ हुन्छ, त्यस्ता अरू कुरा लाग्दै नलाग्ने। इक्जाम सर्छ कि के हुन्छ कि भनेर अरू मनालिने भनेको आफ्नो पास हुने डेट सर्ने हो, अरू सर्ने होइन। जिरोदेखि सुरु गरेरै सकिन्छ, जिरोबाटै सुरु गर्ने हो जे पनि। कलेजमा टप गर्ने मान्छेले दुईचोटि पढेर टप गरे हुन्छ अरे, एकैचोटिमा टप गर्ने, 10 चोटि पढेले पनि टप गर्छ भन्ने त हुँदैन। त्यस कारण तपाईँ नै गर्न सक्नुहुन्छ त्यसलाई। तपाईँ हामीले म पनि लाग्छु, तपाईँहरू पनि लाग्नुपर्छ, तपाईँहरू विशेष लाग्नुपर्छ, त्यसलाई सहायता पुर्याउने काम मैले गर्छु। ल ल आज सबैलाई नमस्कार। अब मैले यति गरेँ, भोलि पनि तपाईँहरू आउनु, त्यहाँ सरलाई म आइक्यूको लिङ्क दिनु भनौँला। आज जो आउनु भएको उहाँहरूलाई भोलि आइक्यूको क्लासको आइडिया भोलि, अब भोलि पनि तपाईँहरूलाई ओरिएन्टेसन जस्तो हुने भयो भनेर बुझाउनु। अब त्यो चाहिँ आइक्यू फोकस हुन्छ भोलि चाहिँ, आज चाहिँ होल कोर्सको फोकस भयो होइन। ल सबैलाई नमस्कार, ल भोलि गरौँ।
हस्, धन्यवाद सर। ओके
साथीहरू, म अर्कोबाट चाहिँ बोलेँ। ल, अब सुनिएको छ होला है, क्लियर सुनिएको छ होला अब चाहिँ। ल, अब सुनिएको छ नि क्लियर? ठिक छ। मैले यो दुईटा डिभाइस युज गरेँ। तपाईँहरूलाई अहिले यो सबै बारेमा चाहिँ म जानकारी गराउँछु। अघि धेरै कुरो हाम्रो आदरणीय गुरु कुमार सरले भनिसक्नु भएको छ। यहाँहरूले त्यसलाई एकदमै मनन गरेर चाहिँ त्यसलाई बुझ्नु होला।
ती ससाना कुराहरू एकदमै इम्पोर्टेन्ट कुराहरू छन् है, त्यो मैले साथीहरूलाई जानकारी गराएँ। अब म यहाँहरूलाई चाहिँ यो भोलिबाट सुरु हुने हाम्रो कक्षाको बारेमा चाहिँ जानकारी गराउँछु है। भोलिबाट सुरु हुने कक्षाको बारेमा चाहिँ म साथीहरूलाई चाहिँ जानकारी गराउँछु। एकछिन मजाले ध्यान दिएर सुनिदिनु होला। त्यसपछि केही तपाईहरुलाई जिज्ञासाहरू लाग्यो, केही सोध्नुपर्ने क्वेसनहरू भएमा त्यसपछि तपाईहरुले मजाले च्याटबाट तपाईहरुले मजाले सोध्न सक्नुहुन्छ। म यहाँहरूलाई सबै कुराहरू चाहिँ देखाउँछु है, सबै कुराहरू तपाईहरुलाई भन्छु। त्यसपछि पनि बाँकी केही कुराहरू रहे भनेपछि अनि तपाईले मजाले सोध्न सक्नुहुन्छ है। सुरुमा म यहाँहरूलाई टिचर टिम सम्बन्धी जानकारी गराउँछु, जसमा चाहिँ अघि पनि सरले भनिसक्नु भएको छ, आइक्यूको लागि हाम्रो एकल प्रशिक्षकको रूपमा कुमार तिमिल्सिना सर हुनुहुन्छ है। आइक्यूको लागि एकल प्रशिक्षकको रूपमा कुमार तिमिल्सिना सर हुनुहुन्छ र जीके को लागि चाहिँ हाम्रो सुभाष चन्द्र अर्याल सर, त्यसै गरेर गोपी चन्द्र पौडेल सर, त्यसै गरेर दिल्ली रमन भण्डारी सर र तुलसी आचार्य सर गरेर चारजना हाम्रो सरहरू चाहिँ हुनुहुन्छ है। यसमा चाहिँ यो जीके कक्षाको उसमा चाहिँ। त्यसै गरेर रिटर्न पेपरमा चाहिँ सेकेन्ड र थर्ड पेपरमा चाहिँ हाम्रो रमेश पाण्डे सर हुनुभयो, त्यसै गरेर ललित कुमार बस्नेत सर हुनुभयो, परशुराम पोखरेल सर हुनुभयो, प्रकाश खनाल सर हुनुभयो, देवराज लुइटेल सर हुनुभयो, जगदीश प्रसाद जोशी सर हुनुभयो, केपी खतिवडा सर हुनुभयो, रोशन पुन सर हुनुभयो होइन। उहाँहरू सरहरू हुनुहुन्छ। 7-8 जनाको टिम छ। ठ्याक्क ठ्याक्क उहाँहरूको आफ्नो कमान्डिङ उसलाई चाहिँ हेरेर चाहिँ सरहरूले चाहिँ गर्नुहुन्छ है, त्यो किसिमको छ। र कक्षा समय है, कक्षा समय चाहिँ हामीले तिनवटा कक्षा समय हुन्छ। तपाईँहरूले सबै पेपर पढ्दाखेरि तिनवटा हुन्छ, जसमा चाहिँ प्रथम पत्र के अरे सरी रिटर्न पेपरको चाहिँ बिहान 6 बजेदेखि 7:30 बजेसम्म चाहिँ हामीले रिटर्न पेपरको कक्षा गर्छौँ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7:30 बजेको टाइमसम्ममा हामीले रिटर्न पेपर क्लास हुन्छ, जसमा सेकेन्ड पेपर थर्ड पेपर दुइटै हुन्छन्। त्यसै गरेर चाहिँ बेलुका 7 बजेदेखि 8 बजेसम्म जीके क्लास गर्छौँ र 8 बजेदेखि 9 बजेसम्म चाहिँ आइक्यू कक्षा हुन्छ। यो चाहिँ रेगुलर रूपमा है, बिहान रिटर्न पेपर हुन्छ, बेलुका 7 देखि 8 को जीके, 8 देखि 9 को चाहिँ आइक्यूको क्लास हुन्छ। त्यो किसिमको रहेको छ। र तपाईहरुले हाम्रो एकाडेमीमा भर्ना भइसकेपछि के के कुराहरू प्राप्त गर्नुहुन्छ भनेपछि daily 3 times Zoom live class पाउनुहुन्छ है। तपाईहरुले daily 3 times Zoom live class पाउनुहुन्छ। 3 टाइम्स किन भनेको भनेपछि बिहान रिटर्न पेपर पढ्न पाउनुहुन्छ, बेलुका फर्स्ट पेपर पढ्न पाउनुहुन्छ है। त्यो किसिमको रहेको छ। भिडियो रेकर्डेड कक्षा पाउनुहुन्छ मजाले तपाईहरुले। त्यसै गरेर चाहिँ पिडिएफ नोटहरू पाउनुहुन्छ, डेली अनलाइन टेस्ट इक्जामहरू पाउनुहुन्छ र शनिबार शनिबार विकली फिडब्याक सेसनको कक्षा पाउनुहुन्छ है। फिडब्याक सेसन कक्षा चाहिँ पाउनुहुन्छ। र अर्को कुरो के छ भनेपछि एकपटक भर्ना भइसकेपछि तपाईहरुको परीक्षा नहुन्जेलसम्म तपाईहरुले पढ्न पाउनुहुन्छ है। तपाईहरुको परीक्षा नहुन्जेलसम्म चाहिँ तपाईहरुले पढ्न पाउनुहुन्छ। मैले साथीहरूलाई यो जानकारी गराएँ। र यो शुल्कको विषयमा धेरैजना साथीहरू चाहिँ यसमा चाहिँ कन्फ्युज पर्नुहुन्छ। यो जुन शुल्कको विषय रहेको छ, यो शुल्क चाहिँ हाम्रो नियमित शुल्क भनेको 8000 नै हो। तपाईहरुको प्रथम पत्रको फी र रिटर्न पेपर सेकेन्ड र थर्ड पेपरको तिनटैको फी गरेर चाहिँ 8000 रुपियाँ चाहिँ शुल्क हो। जसमा चाहिँ हामीले यो पहिलो भर्ना गर्ने 20 जना साथीहरूलाई मात्र, यो सबैलाई चाहिँ होइन, 20 जना साथीहरू मात्रै है, पहिलो भर्ना गर्ने 20 जना साथीहरूले चाहिँ 4000मा 3वटै पेपर पढ्न पाउनुहुन्छ। एकदमै न्यून शुल्कमा यो 4000मा 3वटै तपाईँले पेपर पढ्न पाउनुहुन्छ। र 20बाट 21, 22, 23 गरेर त्यसरी जाने साथीहरूले चाहिँ यो 8000 रुपियाँ चाहिँ शुल्क लाग्छ 3वटै पेपरको है, त्यो रहेको छ। र जो साथीहरू प्रथम पत्र मात्रै पढ्छु, रिटर्न पेपर मात्रै पढ्छु भन्ने चाहने साथीहरूले पनि जुन पहिलो भर्ना गर्ने 20 जनाभित्र यदि पढ्नुहुन्छ भनेपछि तपाईँहरूलाई प्रथम पत्रको शुल्क 2500 मात्रै लाग्छ, रिटर्न पेपरको शुल्क चाहिँ 3000 रुपियाँ मात्रै लाग्छ है। फेरि भने मैले पहिलो भर्ना गर्ने 20 जनाभित्र तपाईँहरू परेको खण्डमा तपाईँहरूले प्रथम पत्र मात्रै पढ्दाखेरि 2500 रुपियाँ शुल्क लाग्छ, अनि सेकेन्ड र थर्ड पेपर मात्रै पढ्दाखेरि 3000 रुपियाँ शुल्क लाग्छ है। र त्यसै गरेर चाहिँ दुवै पत्र पढ्नुहुन्छ भनेपछि 4000 रुपियाँ मात्रै शुल्क लाग्छ है, त्यो किसिमको रहेको छ। र त्यसपछि जो साथीहरू यो 20बाट 21, 22 हुँदै अगाडि जानुभयो ती साथीहरूले चाहिँ प्रथम पत्रको लागि 4000 रुपियाँ शुल्क लाग्छ र द्वितीय र तृतीय पत्रको लागि 3-3 हजार गरेर 6000 रुपियाँ चाहिँ शुल्क लाग्छ र दुवै पत्र गर्दाखेरि चाहिँ जम्मा 8000 रुपियाँ शुल्क लाग्छ है। त्यो किसिमको चाहिँ रहेको छ। अब कसरी थाहा हुने भन्नको लागि म तपाईँलाई जानकारी गराउँछु। र मैले हजुरलाई फेरि भने तपाईँले हाम्रो एकाडेमीमा भर्ना भइसकेपछि daily 3 times Zoom live class पाउनुहुन्छ। 3 टाइम्स भनेको बिहान रिटर्न पेपर, बेलुका दुईटा जीके र आइक्यू गरेर दुईटा क्लास गरेर फर्स्ट पेपर है, त्यो किसिमको रहेको छ। र भिडियो रेकर्डेड क्लास पनि पाउनुहुन्छ। म अहिले तपाईँलाई देखाउँछु भिडियो रेकर्डेड कक्षा कसरी पाउनुहुन्छ। त्यस गरेर पिडिएफ नोट पाउनुहुन्छ, डेली अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ र विकली शनिबार शनिबार चाहिँ फिडब्याक सेसनको कक्षा पाउनुहुन्छ है। आइक्यू मात्रै पढ्न चाहने साथीहरूले फी 1500 रुपियाँ शुल्क लाग्छ, आइक्यू मात्रै पढ्न पाउनुहुन्छ है। र त्यसै गरेर चाहिँ तपाईँले के चाहिँ बुझ्नु पर्यो भनेपछि हाम्रो एकाडेमीमा भर्ना भइसकेपछि हामी एकमात्र यस्तो एकाडेमी हो जो एकपटक भर्ना भइसकेपछि टाइम लिमिट हामीले दिँदैनौँ तपाईँहरूलाई। तपाईँहरूको परीक्षा नहुन्जेलसम्म तपाईँहरूले पढ्न पाउनुहुन्छ त्यसमा चाहिँ है। अरूले चाहिँ यति महिना कोर्स, उति महिना कोर्स, यति दिने यताउता भन्नुहुन्छ, हामीले तपाईँहरूको परीक्षा नहुन्जेलसम्म पढ्न पाउनुहुन्छ तपाईँहरूले है। चाहे त्यो कोर्स जतिचोटि पनि दोहोरियोस्, बुझ्नु भएन, जतिचोटि पनि दोहोरिए पनि तपाईँहरूले परीक्षा नहुन्जेलसम्म चाहिँ तपाईँहरूले चाहिँ पढ्न चाहिँ पाउनुहुन्छ। त्यो किसिमको चाहिँ रहेको छ। मैले साथीहरूलाई त्यो चाहिँ जानकारी गराएँ। र अनलाइन टेस्ट कहिले हुन्छ सर भन्नुभएको छ, हाम्रो फेसबुक पेजमा हेर्नुहोला, डेली बेलुका 5 बजे हामीले अनलाइन टेस्ट इक्जामको चाहिँ त्यहाँ चाहिँ पोस्ट चाहिँ गर्छौँ है, त्यो किसिमको रहेको छ। र अब तपाईँहरूलाई रेकर्डेड भिडियो कसरी पाउनुहुन्छ भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँछु। मैले यो मोबाइलबाट चाहिँ तपाईँहरूलाई सेयर गर्छु रेकर्डेड भिडियो चाहिँ तपाईँहरूले कसरी पाउने भन्ने विषयमा है। मैले मोबाइलबाट सेयर गर्छु। थोरै अलिकति यो मोबाइलबाट सेयर गर्दाखेरि अलिकति यो स्क्रिन चाहिँ थोरै स्लो हुन सक्छ, त्यसलाई ध्यान दिनु होला। यसरी मैले हाम्रो एप्लिकेसन है, वेबसाइटबाट पनि तपाईँहरू जस्तो ल्यापटपबाट हेर्नुहुन्छ भनेपछि तपाईँहरूले मजाले ल्यापटपबाट पनि त्यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ, केही समस्या छैन। तपाईँहरूले गुगलमा गएर गुरुमन्त्र एकाडेमी भनेर सर्च गर्नुहोला, हाम्रो वेबसाइट देखिन्छ, त्यो वेबसाइट ओपन गरेर मजाले तपाईँहरूले गर्न सक्नुहुन्छ। र एकैछिन साथी हो, तपाईँहरू अहिले कल नगर्नुहोला, भर्नाको लागि आत्तिनु पर्दैन। यो 20 जनाको अफर छ, यो 20 जनाको अफर तपाईँले आज पेमेन्ट गरेपछि त्यो मजाले पाइयो। अहिले तपाईँहरू मजाले मिल्छ। अब चाहिँ मेरो साउन्ड एकचोटि च्याट गरौँ त, साउन्ड आयो? आयो साउन्ड चाहिँ? ओके, आयो आयो भन्नुभएको छ। ल ल ल, अब म तपाईँहरूलाई रेकर्ड कक्षा कसरी पाउनुहुन्छ भनेर भने, तपाईँले रेकर्डेड कक्षा दुईटा माध्यमबाट पाउनुहुन्छ, एउटा मोबाइल एपबाट पाउनुहुन्छ, अर्को भनेको वेबसाइटबाट। जस्तो मोबाइलबाट हेर्न सजिलो हुन चाहने साथीहरूले मोबाइलबाट हाम्रो एप डाउनलोड गर्न सक्नुहुन्छ, प्ले स्टोर होस् या आइओएस होस्, जुनबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। अर्को ल्यापटपबाट हेर्न चाहने साथीहरूले गुगलमा गएर गुरुमन्त्र एकाडेमी भनेर सर्च गर्नुहोला, हाम्रो वेबसाइट भेटिन्छ, त्यहाँबाट तपाईँहरूले लगइन गरेर डाउनलोड गर्न सक्नुहुन्छ है, त्यो किसिमको हुन्छ। र तपाईँहरूले एप ओपन गर्ने बित्तिकै वा वेबसाइट ओपन गर्ने बित्तिकै यहाँ लगइन भनेर चाहिँ लेखेको हुन्छ है, लगइन भनेर लेखेको हुन्छ। मैले चाहिँ अब यो लगइन गरिसकेको भएर यहाँ माथि मेरो नाम आइरहेको छ, शिवराज जोशी भनेर आइरहेको छ। जो साथीहरूले लगइन गर्नु भएको छैन ती साथीहरूलाई चाहिँ गेस्ट युजर भनेर आउँछ र हामीले आइडी पासवर्ड दिइसकेपछि तपाईँहरूले लगइन गर्न सकियो। र लगइन गरिसकेपछि यहाँ मुनिपट्टि लास्टमा चाहिँ तपाईँले के देख्न सक्नुहुन्छ भनेपछि पर्चेज भनेर लेखिएको छ है, पर्चेज भनेर लेखिएको छ। त्यो पर्चेजमा क्लिक गरेपछि तपाईँहरूलाई यसरी कोर्सेसहरू आउँछ। यो चाहिँ तपाईँले जुन कोर्स किन्नु भएको छ त्यो कोर्स मात्रै आउँछ है, जुन कोर्स किन्नु भएको छ त्यो मात्रै आउँछ। जस्तो मैले यो ना.सु.को जीके आइक्यू फर अल भनेर चाहिँ 2081 भनेर मैले राखेको छु यो चाहिँ है।
र तपाईँहरू यसरी पिडिएफमा जानुभयो भनेपछि तपाईँहरूले पिडिएफ नोटहरू यहाँ देख्न सक्नुहुन्छ। जस्तो आइक्यूको नोट मैले हेर्नु पर्यो भने डाउनलोड गर्न पनि मिल्यो, डाउनलोडमा क्लिक गर्नुभयो भने डाउनलोड भयो। अनि तपाईँहरूले नोटमा हेर्नु पर्यो भने चाहिँ नोट हुन्छ, यसरी जुम गरेर मजाले हेर्न मिल्यो यसलाई नोट हेर्नको लागि। र डाउनलोड गरेपछि डाउनलोड भयो। त्यसै गरेर मैले भिडियोमा गएँ, भिडियोमा गइसकेपछि यहाँ लेखिएको हुन्छ है। जस्तो यो फर्स्ट पेपरको यो हाम्रो पुरानो ग्रुपको भनिरहेको छु, हिजोको जुन क्लासको छ त्यसको आइडी पासवर्ड चाहिँ यहाँ राखिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँ के अरे यो भिडियो चाहिँ हिजोको हो, मजाले तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ सरले पढाइरहनु भएको छ, ल सरले चाहिँ पढाइरहनु भएको छ है, यो किसिमको हुन्छ। त्यसै गरेर हामीले जिकेको हेरौँ ल, यहाँ जिकेको सार्क सम्बन्धीको पुरानो भिडियो हेर्नु त। ओके, ल यसरी तपाईँहरूले मजाले पुरानो भिडियो पनि हेर्न सकियो है। त्यसै गरेर अब हामी रिटर्न पेपरमा जाऊँ है, रिटर्न पेपरमा जाऊँ। रिटर्न पेपरमा गइसकेपछि तपाईँहरूको ना.सु.को हेरौँ है। यहाँ ना.सु.को मैले यहाँ मेरो उसमा चाहिँ राखेको छैन क्या ना.सु.को है, यसमा चाहिँ रहेनछ, मैले मेरोमा चाहिँ गरेको रहेनछु। ना.सु.को पनि यसरी नै आउँछ। जस्तो यो अफिसरको मैले यहाँ तपाईँहरूलाई चाहिँ एकछिन डेमो मात्रै देखाउँछु, यसरी नै आउँछ कि यसरी नै ठ्याक्क राखेको हुन्छ, पिडिएफको ठाउँमा पिडिएफ राखेको हुन्छ, यसरी नै मजाले कुन दिनको हो अनि त्यसै गरेर चाहिँ कुन सब्जेक्ट हो, यी सबै कुरा चाहिँ लेखेको चाहिँ हुन्छ है, त्यो किसिमको छ। ओके, ल मैले साथीहरूलाई यो जानकारी गराएँ है। अब म एकैछिन है साथीहरू। ल अब मैले यसबाट अब गरेँ है। ल एडमिसनको लागि भन्ने साथीहरूलाई म गर्छु, केही छैन। अब हामी ठुलो सङ्ख्यामा छौँ र त्यसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ एउटा अफर राखिदिइरहेको छु है। अफर तपाईँहरूलाई भनिसकेको छु, पहिलो भर्ना गर्ने 20 जनालाई हो यो जुन अफर रहेको छ, त्यो चाहिँ 20 जनाले मात्रै पाउने हो। र त्यसमा चाहिँ आज भर्ना गर्ने चाहने साथीहरूले मजाले आज तपाईँहरूले जतिजना साथीहरूले गर्दा पनि हुन्छ। अहिले हामी करिब 450 500को हाराहारीमा चाहिँ अहिले यसमा जोइन भइराखेका छौँ। त्यो मध्येबाट 20 जनाले पाउने हो। तर आज एडमिसन गर्न चाहने साथीहरूले जतिले गर्दा पनि हुन्छ है, केही फरक पर्दैन। तर भोलि गर्दाखेरि कृपया एकचोटि तपाईँहरूले कल गरेर मात्रै भर्ना चाहिँ गर्नुपर्छ है, किनभने चाहिँ यो 20 जना पर्यो वा परेन।